Paramecium is a heterokaryotic organism having nuclear dimorphism which contain two nuclei, that is micronuclei and macronuclei, having different structure and function. Which of these two nuclei in paramecium stores genetic information? Option A, both of them. Option B, mitochondria. Option C, micronucleus. Option D, macronucleus. अब सबैभन्दा पहिला यो क्वेसनमा प्यारामेसियमको केही इन्फर्मेसन दिएको छ र सोधेको छ कि प्यारामेसियमको चाहिँ दुईवटा न्युक्लियस मध्ये कसले चाहिँ जेनेटिक इन्फर्मेसन स्टोर गर्छ, होइन? अब सबैभन्दा पहिला हामीलाई थाहा नै छ वा यो क्वेसनमा भनेको नै छ, प्यारामेसियम प्रोटोजोआ भन्ने फाइलमको क्लास सिलिएट्समा पर्छ र यसले न्युक्लियर डाइमर्फिजम सो गर्छ। के सो गर्छ? Nuclear dimorphism. Die भनेको दुईवटा अनि न्युक्लियस छ, त्यही भएर that is दुईवटा न्युक्लियस हुन्छ प्यारामेसियमसँग, टु न्युक्लियस। अब यी दुईवटा न्युक्लियसलाई एउटालाई माइक्रो, जुन स्मल हुन्छ स्मल, त्यसलाई के भन्छ? माइक्रो न्युक्लियस, माइक्रो न्युक्लियस। र जुन ठुलो हुन्छ त्यसलाई लार्जर, लार्जर वानलाई के भन्छ? Macro nucleus, macro nucleus. यो माइक्रो न्युक्लियस चाहिँ भेरिएबल इन नम्बर हुन्छ, भेरिएबल इन नम्बर हुन्छ र यो चाहिँ जुन म्याक्रो न्युक्लियस छ यो चाहिँ सिङ्गल हुन्छ। अब यसमा के हुन्छ, जुन यो माइक्रो न्युक्लियस छ नि त्यसले के गर्छ? It stores genetic information, so it also takes part in reproduction. र जुन म्याक्रो न्युक्लियस छ यो चाहिँ it helps in metabolic activities and growth. So it is also known as vegetative nucleus. अब यसमा अझ के बुझ्नु छ कि यो चाहिँ माइक्रो न्युक्लियस चाहिँ राउन्ड सेपको हुन्छ, राउन्ड सेप। म्याक्रो न्युक्लियस चाहिँ किडनी अर बिन सेप हुन्छ, किडनी अर बिन सेप। त्यसै गरी यसमा अझ के भन्नु, यो माइक्रो न्युक्लियस चाहिँ डिप्लोइड हुन्छ, माइक्रो न्युक्लियस चाहिँ डिप्लोइड हुन्छ र म्याक्रो न्युक्लियस चाहिँ पोलिपोइड हुन्छ, पोलिपोइड। माइक्रो न्युक्लियस चाहिँ माइटोटिकली डिभाइड हुन्छ, डिभाइड माइटोटिकली, र म्याक्रो न्युक्लियस चाहिँ डिभाइड्स अमाइटोटिकली, डिभाइड्स अमाइटोटिकली। अब हामी यति डिफ्रेन्स बिट्विन माइक्रो र म्याक्रो न्युक्लियसको याद राखेपछि धेरै पास्ट क्वेसनहरू वा क्वेसनहरू बन्न सक्छ। र अब हाम्रो क्वेसनमा के दिएको छ कि which of this two nuclei in paramecium stores genetic information. So हामीले यहाँ माइक्रो न्युक्लियसमा पढ्यौँ, it stores genetic information so and take part in reproduction. र म्याक्रो न्युक्लियस चाहिँ के गर्छ? Helps in metabolic activities and growth. So it is also known as vegetative nucleus. So हाम्रो एन्सर चाहिँ यो क्वेसनको अप्सन नम्बर सी माइक्रोन्युक्लियस हो। Thank you everyone.